जय मसीह। सबैजना आजको वचनले सबैजना आशिषी हुनुहुनेछ अनि परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस्। हुन्छ, म छोटो पदहरूबाट बताउने छु अनि यो वचनले चाहिँ सबैजना आशिषी हुनेछौँ। आमेन। अनि यहाँ 2 राजा 19:21 र 22 पदमा यसरी बताउनु भएको छ, त्यसको विरुद्धमा परमप्रभुले भन्नुभएको वचन यही हो, सियोनकी कन्डे छोरीले तेरो निन्दा गर्नेछे र तेरो गिल्ला गर्नेछे र तँ भागेर जाँदा यरूशलेमकी छोरीले आफ्नो शिर हल्लाउनेछे। र तैँले कसको ठट्टा र निन्दा गरिस् र कसको विरुद्धमा तँ चिच्याइस् र घमण्डले तेरा आँखा उठाइस्, इस्राएलका परम पवित्रताको विरुद्धमा हो। परमप्रभु के भन्नुहुन्छ? अनि तपाईँ र हामीले बुझ्नुपर्ने कुराहरू हो। अनि त्यसको विरुद्धमा हैन, 21 पदमा भन्नुभयो, त्यसको विरुद्धमा परमप्रभुले भन्नुभएको वचन यही हो, सियोनकी कन्या छोरीले तेरो निन्दा गर्नेछ र तेरो गिल्ला गर्नेछ, तँ भागेर जाँदा यरूशलेमकी छोरीले आफ्नो शिर हल्लाउनेछ। जब गलत काम गर्छौँ भने हैन, परमेश्वर हामीसँग हुनुहुन्न। अनि यहाँ 22 पदमा भन्नुभयो, तैँले कसको ठट्टा र निन्दा गरिस्, कसको विरुद्धमा तँ चिच्याइस् र घमण्डले तेरा आँखा उठाइस्, इस्राएलका परम पवित्रताको विरुद्धमा हो। हैन। अनि पवित्र मानिसहरूलाई हैन, अनि कतिले गिल्ला गरिराखेका हुन्छन् अनि कतिले हाँसी मजामा ठट्टामा उडाइराखेका हुँदो रहेछन् हैन। अनि परमप्रभु भन्नुहुन्छ, तैँले कसको ठट्टा र निन्दा गरिस् र घमण्डले फुलिस्, परिवारको विरुद्धमा हो। यरूशलेम भनेको मकानपुर हो, मण्डली भनेको आफ्नो घर परिवार हो। परमप्रभु भन्नुहुन्छ, परमेश्वरको किल्ला भएको सहरलाई तैँले ढुङ्गा थुपारेको छस् र त्यस्ता मानिसहरू उम्रने बित्तिकै सुकिहाल्नेछन्, किनभने यरूशलेमबाट एकजना बाँच्नेछ र त्यसले परमप्रभुको काम गर्नेछ। आमेन। 2 राजा 19:33, 34, 35 पद पनि हेर्नेछौँ। अनि त्यो आफ्नै बाटो भएर फर्किजानेछ, यस सहरभित्र पस्ने छैन। परमप्रभु यही घोषणा गर्नुहुन्छ। त्यो के हुने रहेछ? त्यो आफ्नै बाटो भएर फर्किजाने रहेछ अनि यस सहरभित्र पस्ने छैन। परमप्रभु यही घोषणा गर्नुहुन्छ। 34 पद, मेरो खातिर, मेरो दास दाउदको खातिर म यस सहरलाई रक्षा गर्नेछु र बचाउनेछु। 35 पद, त्यस रात परमप्रभुका स्वर्गदूत निस्केर तिनले असुरको छाउनीमा 1,44,000 मानिसहरूलाई मारे। जब भोलिपल्ट बिहानै मानिसहरू उठेर त्यहाँ सबै लासैहरू मात्र थिए हैन। जब अनज्ञकारिता भएर हिँड्दछौँ, अब हामीले परमेश्वरलाई देख्न पाउँदैनौँ। अनि हामीले बुझिराख्नुपर्ने कुराहरू हैन, त्यो आफ्नै बाटो भएर फर्किजानेछ र यस सहरभित्र पस्न पाउने छैन। अनि मकानपुर भनेको चाहिँ यरूशलेम सहर जस्तै हो, अनि मण्डली भनेको चाहिँ आफ्नो घर परिवारहरू हो। अनि त्यसै कारण हामी होसियार हुन आवश्यक छ। अनि त्यो आफ्नै बाटो भएर जानेछ। मेरो राजा दाउदलाई मैले नियुक्त गरेँ। आफूले पाएका जिम्मेवारीहरू चाहिँ हामीले सही तरिकाले पुरा गर्न सक्नुपर्दछ हैन। अनि आफ्नो जिम्मेवारीहरू पुरा गर्नतिर लाग्दैनौँ भने चाहिँ अब हाम्रो जिम्मेवारीलाई चाहिँ शैतानले के हुन्छ, खोसेर लैसकेको हुन्छ। परमेश्वरको महिमा र इतिहासमा उहाँका मार्गहरू र उद्देश्यहरूका पुष्टिका निम्ति हिजकियलको प्रार्थनाले परमप्रभुलाई प्रेम गर्नेहरूको सर्वोच्च चाहना प्रकट गर्छ। यस किसिमका चाहना हुनुपर्छ ताकि उहाँको महान र आधारलाई उच्च पार्नु नै हाम्रो मुख्य सरोकार हो। आमेन। अनि हाम्रो मुख्य प्रार्थना तपाईँको नाउँ पवित्र होस् र हामी पनि के हुनुपर्ने रहेछ, पवित्र हुनुपर्ने रहेछ। अनि दोषरहित, कसैले पनि दोष लाउन नसक्ने हैन। अनि तपाईँ र हामीले सिकिरहनु पर्ने कुराहरू हो। अनि तपाईँ र हामी कतिचोटि हैन अनि फेरि गलत बाटो भएर हिँडिराखेका हुन्छौँ। अनि तपाईँ र हामीले अनि यी वचन खण्डहरूबाट धेरै कुराहरू सिक्न सक्छौँ। अनि प्रस्थानको पुस्तकमा पनि त्यही कुराहरू बताउनु भएको छ हैन। अनि प्रस्थान 32:12 पदमा पनि त्यही कुराहरू लेखिएको छ। प्रस्थान 32:12 पदमा। 32 को 12 पदमा, मिश्रीहरूले किन यस्तो भने? मौका पाउन् र कुभलो चिताएर पर्वतहरूमा तिनीहरूलाई मार्न र तिनीहरूलाई पृथ्वीबाट नाश गर्न उहाँले तिनीहरूलाई ल्याउनुभयो। तपाईँ आफ्नो भयङ्कर क्रोधलाई शान्त गर्नुहोस् र आफ्ना मानिसहरूलाई हानि गर्नदेखि आफ्नो मन बदल्नुहोस्। आमेन। हैन? अनि मोसाले के भने? अनि मोसा एउटा आफ्ना मानिसहरू, आफ्ना परिवारहरूलाई, हैन, अनि त्यो वंशहरूलाई चाहिँ त्यहाँ निकाल्न भनेर उनी मिश्र देश गएका थिए। अनि त्यसै कारण हामी पनि आफ्नो परिवारदेखिबाट होसियार हुनुपर्दछ। मिश्रीहरूले, हैन, यहाँ 32को 12 पदमा, मिश्रीहरूले किन यस्तो भने? मौका पाउन कुभलो चिताएर पर्वतहरूमा तिनीहरूलाई मार्न र तिनीहरूलाई पृथ्वीबाट नाश गर्न उहाँले तिनीहरूलाई ल्याउनुभयो। तपाईँ आफ्नो भयङ्कर क्रोधलाई शान्त गर्नुहोस् र आफ्ना मानिसहरूलाई हानि गर्नदेखि आफ्नो मन बदल्नुहोस्। हैन? मोसाले कसरी परमप्रभुसँग बातचीत गरेका छन्, हैन? अनि आफ्ना मानिसहरूको लागि हामीले ज्यान दिन पनि तयार हुनुपर्दछ। अनि हराइराखेका मानिसहरू हाम्रा हातमा हुन्छन्। उहाँको सुसमाचार, उहाँको राज्यप्रति हामीले गहिरो सरोकार राख्नुपर्दछ, हैन? अनि परमेश्वरको आलोचना र चरित्रताको आलोचना हुने कुनै पनि कार्य गर्नु घृणित पाप हो, जसले परमेश्वरलाई लाजमा पार्दछ। जब हामी घृणित कार्यहरू गरेर हिँड्छौँ, नराम्रा कामहरू गरेर हिँड्छौँ, अनि परमेश्वरलाई चाहिँ यो वचन खण्डहरूले चाहिँ के गरेको हुन्छ? लाजमा परिरहेको हुन्छ। अनि हामीले गरेका व्यवहारहरूबाट, हैन, अनि धेरै कुराहरू हामीले सिक्नुपर्दछ बाइबलबाट। अनि हामी परमेश्वरको चरित्रता र आलोचना हुने कुनै पनि कार्य गर्नु घृणित पाप हो, जसले परमेश्वरलाई लाजमा पार्दछ, हैन? अनि तपाईँ र हामीले बुझिराख्नुपर्ने कुराहरू हो। अनि यहाँ गन्तीको पुस्तकले नि त्यही कुराहरू हामीलाई सिकाएको छ। गन्ती 13को अनि गन्ती 14को 13 पद, मोसाले परमप्रभुलाई भने, मिश्रीहरूले यो सुने भने के भन्लान्? उनीहरूका बीचबाट आफ्नो शक्ति देखाएर तपाईँले नै यिनीहरूलाई ल्याउनु भएको हो, हैन? परमप्रभुले नै के गर्नुभयो? आफ्नो शक्ति देखाएर अनि मिश्रीहरूलाई मिश्र देशबाट, इस्राएलीहरूलाई त्यहाँबाट त्यो दासत्वबाट निकालेर ल्याउनु भयो। अनि त्यसै कारण आफ्ना मानिसहरूमा होसियार हुनुपर्दछ। मोसाले अनि यहाँ गन्ती 14को 13मा, हैन, अनि मोसाले परमप्रभुलाई भने, मिश्रीहरूले यो सुने भने के भन्लान्? उनीहरूका बीचबाट आफ्नो शक्ति देखाएर तपाईँले नै यिनीहरूलाई ल्याउनु भएको हो, हैन? मैले ल्याएँ भनेर भने त मोसाले भनेनन्, अनि परमप्रभुले नै ल्याउनु भएको हो भनेर भने मोसाले। किनभने मोसा एउटा माध्यम थिए, उनी चाहिँ एउटा माध्यमको रूपमा त्यहाँ गएका थिए, हैन? अनि सबै काम मोसाद्वारा परमप्रभुले गर्नुभएको छ। आमेन। त्यसै कारण हामी होसियार हुनुपर्दछ। उनीहरूले अनि आउन त आए, अब उनीहरूले के रोजे त त्यहाँ आएर? अनि मरुभूमि नै रोजेका छन्, हैन? उनीहरूले मरुभूमि नै रोजेका छन्। अनि यहाँ 14को 16 पदमा हेऱ्यो भने पनि त्यही कुराहरू बताएको छ। परमप्रभुले ती मानिसहरूलाई दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशमा ल्याउन सक्नु भएन, यसै कारण तिनीहरूलाई उजाड स्थानमा मारिदिनु भयो। जब अनज्ञाकारी भएर हिँड्दछौँ अनि तपाईँ र हामी पनि मृत्युको मुखमा पुगिराखेका हुन्छौँ। अनि त्यसै कारण विश्वासीहरू सही हुनुपर्दछ अनि सही बाटो भएर हिँड्नुपर्दछ। अनि तपाईँ र हामीले यी कुराहरू बुझिराख्न अति नै आवश्यक छ, हैन? अनि परमप्रभुले ती मानिसहरूलाई दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशमा ल्याउन सक्नु भएन, यसै कारण तिनीहरूलाई उजाड स्थानमा मारिदिनु भयो। त्यसै कारण उनीहरूले मरुभूमि नै रोजे र त्यहाँ मरुभूमिमा के भएका छन्? नष्ट भएका छन्। मोसा चाहिँ परमप्रभुमा अति समर्पित व्यक्तिको उदाहरण हुन्। तिनले आफ्नो सम्मानभन्दा पनि बढी परमेश्वरको प्रतिज्ञाको सरोकार राखे। जब विश्वासीहरूले ख्रीष्टद्वारा परमेश्वरले तिनीहरूका निम्ति गर्नुभएका सबै कुराहरू कृतज्ञता सहित बुझ्छन्। के बुझ्यौँ, हैन? अनि बुझ्न आवश्यक छ। अनि तब तिनीहरूले पनि सबै कुराभन्दा बढी परमप्रभु र उहाँको महिमालाई उच्च पार्ने चाहना गर्नेछन्। आमेन। अनि हामी धेरै कुराहरूमा के हुनुपर्दछ? होसियार हुनुपर्दछ, हैन? अनि आफ्ना परिवारहरू बचाउनको लागि चाहिँ अनि तपाईँ र हामी चाहिँ एउटा माध्यमको रूपमा परमप्रभुले हामीलाई चुन्नुभएको छ। उत्पत्ति 7को 19, 20, 21 पदमा हेऱ्यौँ भने त्यही कुराहरू लेखिएको छ। अनि यहाँ 19 पदमा भनेको छ, पानी पृथ्वीमा जोडसँग परिरह्यो र आकाशमुनिका जम्मै अग्ला पर्वतहरू ढाकिए। पानी बढेर आयो र पर्वतहरूलाई 7 मिटरसम्म डुबाइदियो।
पृथ्वीमा हलचल गर्ने सबै जीवित जीवात, के पन्छी, के पालिने पशु, के वन पशु, के भुइँमा घस्रने सबै प्राणी तथा सबै मानिसहरू मरे, हैन? नुहा मात्र के थिए? परमप्रभुमा समर्पित थिए। अनि नुहाको परिवार किन बाँचे त? अनि नुहा समर्पित भएको कारणले गर्दा आफ्ना घरानालाई उनले के गरेका छन्? बचाएका छन्, हैन? अनि त्यत्रो जलप्रलय 40 दिन 40 रातसम्म नुहाले त्यहाँ धेरै, हैन, उद्देश्यका कामहरू गरेका छन्। अनि परमेश्वरको योजना अनुसार 120 वर्ष लाएर उनले जहाज बनाए। 120 वर्ष उनले सुसमाचार प्रचार गरे। 150 दिनसम्म नुहा जहाजमा थिए, हैन? अनि धेरै दुःख कष्ट अनि गरेका छन् नुहाले। अनि तपाईँ र हामीले हाम्रो जीवन जियाइ चाहिँ के हुनुपर्छ? असल हुनुपर्दछ। अनि जब अनाज्ञाकारिता भएर हिँड्दछौँ अनि कहिले पनि हामीले परमेश्वरलाई देख्न पाउँदैनौँ। अनि पानी पृथ्वीमा जोडसँग परिरह्यो, आकाशमुनिका सबै अग्ला पर्वतहरू ढाकिए, हैन? सियोन पर्वतसम्म पानी पुगेको थियो। अनि पानी बढेर आयो र पर्वतहरूलाई 7 मिटर डुबाइदियो र पृथ्वीमा हलचल गर्ने सबै जीवित जीवात, के पन्छी, के पालिने पशु र वन पशु, के भुइँमा घस्रने सबै प्राणी तथा सबै मानिसहरू मरे, हैन? अनि हामी नुहाबाट पाठ सिक्न सक्दछौँ। अनि किनभने नुहाले परमेश्वरका वचनहरू सुनेका थिए, हैन? अनि नुहाले परमेश्वरका वचनहरू सुनेका थिए। उनीहरूको परिवार सबै मिलेर जहाज बनाउने काम पुरा गरेर उनीहरूले परमेश्वरबाट आशिष पाए, विपत्तिबाट बाँच्न सफल भए। सबै कुरा परमेश्वरले शासन गर्नुहुन्छ। जो परमेश्वरसँग सुरक्षित छन्, जसले परमेश्वरका वचनमा ध्यान दिन्छन्, तिनीहरू विपत्तिबाट बाँच्न सफल हुन्छन्। हामीले नुहाबाट पाठ सिक्नुपर्दछ। आमेन। अनि तपाईँ र हाम्रो जीवन जियाइ पनि के हुनुपर्दछ? एउटा असल हुनुपर्दछ। हामी किन आयौँ, हामी कुन कामको निम्ति आयौँ भनेर हामीले अनि मनन गर्नुपर्दछ, विचार गर्नुपर्दछ, हैन? अनि आफ्नो घरानालाई बचाउनलाई नुहाले के गरेका छन्? 120 वर्ष लागेर जहाज बनाएका छन्। 120 वर्ष सुसमाचार प्रचार गरेका छन्। अनि त्यो विपत्तिबाट बाँच्नको लागि 150 दिनसम्म उनी जहाजमा छन्। अनि तपाईँ र हामीले नुहाबाट सिक्नुपर्दछ यी पाठहरू, किनभने नुहाले परमेश्वरका वचनहरू सुनेका थिए र उनीहरूको परिवार सबै मिलेर जहाज बनाउने काम पुरा गरेर उनीहरूले परमेश्वरबाट आशिष पाए, विपत्तिबाट बाँच्न सफल भए। सबै कुरा परमेश्वरले शासन गर्नुहुन्छ। जो परमेश्वरद्वारा सुरक्षित छन्, जसले परमेश्वरको वचनमा ध्यान दिन्छन्, तिनीहरू विपत्तिबाट बाँच्न सफल हुन्छन्। हामीले नुहाबाट पाठ सिक्नुपर्दछ। आमेन। हो। अनि तपाईँ र हामी चाहिँ एउटै मन हृदयका भएर अनि सेवामा अगाडि बढेको हुनुपर्दछ। अनि यहाँ हिब्रू 12:1 पदले के भनेको छ? हिब्रू 12:1 पदले, हिब्रू 12:1 पद, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेका हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसँग अल्झाउने पापलाई पन्साएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ। आमेन। अनि यसकारण यतिका साक्षीहरूको, हैन, अनि यतिका साक्षीहरूको बिचमा आज परमेश्वरले हामीलाई चुन्नुभयो, छान्नुभयो, हैन? अनि उहाँको बोलावटलाई हामीले के गर्नुपर्छ? सही तरिकाले पुरा गर्नुपर्ने हुन्छ। अनि यदि हामी गलत काम गरेर हिँड्छौँ, हामीले कहिले पनि परमेश्वरलाई देख्दैनौँ। अनि यहाँ हिब्रूका लेखकले यही कुराहरू भन्नुहुन्छ हिब्रू 12:1 पदमा, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसँग अल्झाउने पापलाई पन्साएर हाम्रा सामु राखिदिएको दौड धैर्य साथ दौडौँ। हामी येशूलाई कुन कुराले हेर्छौँ, हैन? कसरी हेरेका छौँ? अनि येशूको सुसमाचारमा अनि येशू जस्तै भएर अनि जीवन जिन अति नै आवश्यक हुन्छ, हैन? अनि जीवन जिन अति नै आवश्यक हुन्छ। अनि तपाईँ र हामीले कुन कुरालाई हेरेका छौँ, हैन? येशूको बलिदानमा, हैन? अनि येशूको सेवकाईमा, अनि परमेश्वरलाई विश्वास गरेका छोराछोरीहरू, अनि यतिका साक्षीहरूको ठुलो बादलले, हैन? अनि यत्रो परिवार, यत्रो समाज, यत्रो छिमेक, हैन? आफन्तजन, इष्टमित्रहरू, हैन? अनि यत्रो समाजको बिचमा हामी कस्ता छौँ? योएलको पुस्तक, अनि योएलको पुस्तक 2:11 पदले त्यही कुराहरू बताएको छ। योएल 2:11 पद, 16 पद, योएल 2:16 पदमा के बताइएको छ? मानिसहरूलाई भेला गर, सभालाई अर्पण गर, धर्मगुरुहरूलाई जम्मा गर, नानीहरू र दुधे बालकहरूलाई बटुल र बटुल, दुलहा आफ्नो कोठाबाट र दुलही आफ्नो भित्री कोठाबाट निस्क्यौँ। आमेन। ल हेर्नुहोस्, मानिसहरूलाई भेला गर, सभालाई अर्पण गर, धर्मगुरुहरूलाई जम्मा गर, नानीहरू र दुधे बालकहरूलाई बटुल। दुलहा आफ्नो कोठाबाट र दुलही आफ्नो भित्री कोठाबाट निस्क्युन्। अब यहाँ हिब्रूका लेखकले भन्दछन्, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसँग अल्झाउने पापलाई पल्साएर हाम्रो सामु राखिदिएको दौड धैर्य साथ दौडौँ भनेर यहाँ हिब्रूका लेखकले भन्नुहुन्छ, होइन? यत्रो समाजको बिचमा अब दुलहा दुलहीहरू, होइन, कसरी सिँगारिएर बस्नुपर्छ, दुलहा आउँदाखेरि दुलहीहरू कसरी सिँगारिएको हुन्छ, अनि त्यसै गरी नै तपाईँ र हामी पनि सिँगारिन आवश्यक छ। अनि यत्रो समाजको बिचमा, होइन, अनि यत्रो समाजको बिचमा तपाईँ र हाम्रो जीवन जियाइ असल हुनुपर्दछ। अनि जब दुलहा आउनुहुन्छ, होइन, अनि दुलहा एक्लै आउनुहुन्छ त? जन्ती लिएर आउनुहुन्छ नि, होइन? अनि उता जन्ती लिएर आउनुहुन्छ, यता घर परिवारहरू टन्नै हुन्छन्, आफ्नो परिवारहरू अनि घर परिवारहरू गाउँलेहरू सबै के हुन्छन्? टन्नै हुन्छन्। अब दुलही कसरी निक्लिनुपर्छ? अनि कटुलाएर निक्लेर सुहाउँछ? कस्तो हुनुपर्छ जीवन जियाइ? अनि कटुलाएर निस्क्यो भने लाज हुन्छ कि हुँदैन? सेता वस्त्र लाएर निक्लिनु पऱ्यो कि परेन? यसकारण यतिका साक्षीहरूको ठुलो बादलले, होइन, अनि यत्रो साक्षीहरू छ, अनि यो साक्षीको बिचमा हाम्रो जीवन जियाइ कस्तो हुनुपर्छ भनेर हामीले बुझ्न आवश्यक छ। आमेन। अनि मानिसलाई भेला गर, सभालाई अर्पण गर, धर्मगुरुहरूलाई जम्मा गर, नानीहरू र दुधे बालकहरूलाई बटुल। दुलहा आफ्नो कोठाबाट र दुलही आफ्नो भित्री कोठाबाट निस्क्युन्। आज हाम्रो भित्री हृदय कस्तो छ? हामी कस्तो खालको जीवन जिएका छौँ, होइन? अनि सेता वस्त्र लाएर दुलहा आएपछि निस्किनु पर्ने ठाउँमा कटु लाएर निस्क्यो भने सुहाउँछ? यत्रो समाज छ यतापट्टि, यत्रो दाजुभाइहरू छन्, अनि उताबाट जन्ती आउँछन्, होइन? दुलहा मात्रै आउनु हुन्छ त? अब हामी दुलहीहरू कसरी सिँगारिएका छौँ? हुन्छ, आजको वचनलाई यत्तिकै राख्ने नै छु। जय मसीह।